सबै भन्छ नि इङ्ग्लिस ओभरवेल्मिङ हुँदैछ हाम्रोमा जहाँ पनि। हामी एकदमै अघि त कुदेको छैनौँ पनि भनेको जस्तो हुँदैछ हाम्रो यहाँ कतिजना साथीभाइहरूले। हामी यो यत्रो यो भिड हुन्छ भनेर हामीले सोचेको थियौँ न। अस्ति पनि हामीले जुन सेन्ट्रल कमिटीमा पार्टी प्रेसिडेन्टको उपस्थितिमा हाम्रो दार्जिलिङ महकुमा समितिभित्रको समष्टिहरू कति तत्पर छन्, कति तयार छन् त भनेर लु एकपल्ट बोला हेरौँ न भन्दाखेरि त यति साह्रो जनसमर्थन, यति साह्रो जनप्रतिनिधिहरू आयो। सायद अरूले भए त मैले भन्नु त गोर्खाले नै मागी पठाएको होला एउटा समष्टिको भिड देख्दा नै। त्यसरी अत्तालिएको देखेर त शिवरात्रिमा हेल्प गर्ने माग्नेलाई पनि पार्टीको झन्डा थमाउनु थालेछ अरूले त। यस्तो भइसकिसकेको छ। पछि देख्यौँ नि त, देख्नुभयो होला, हामीले हेरिरहन्छौँ नि त है, शिवरात्रिको लागि के को लागि हेल्प जाने मान्छेलाई पनि हाम्रो पार्टीको झन्डा आयो भनेर पछिबाट त्यो प्रतिक्रियाहरू देख्यौँ। यस्तो स्थिति भइसक्यो। र अब यहाँ केही भन्यो भनेदेखिलाई फेरि त्यसको खण्डन पनि फेसबुक गरिहाल्छ नि। म चाहिँ भन्छु अहिले हामी फेसबुकमा नगरौँ, हामी त यसरी पो भन्छौँ त। कतिवटा कुरो गर्नु छ भने यसरी सभा जनसभा राखेर बोल्नुपर्छ त। अब फेसबुकमा घरको कोठामा लाइभ आउनु त जो पनि सक्छ नि त, एरे गैरे नतु खैरे जो पनि टम डिक एन्ड हेरीले गर्नु सक्ने कुरा हो। जनसमर्थन भएको मान्छेले त यसरी जनता राखेर प्रतिनिधि राखेर कुरा गर्नुपर्छ त। एक्लै त जसले पनि गोल लाउँछ नि, ओपन च्यालेन्ज गर्नु त कमसेकम 11 जना त आउनु पर्यो, जर्सी लगाएर तब पो म्याच हुन्छ त।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।
त्यस्तै छ अचेल राजनीतिक संस्कारहरू, बोल्नु त्यस्तै छ। मैले आज यसो फिल गरेँ, अनुभव गरेँ, हाम्रो महेन्द्र राईज्यू यस्तो चिचाउनु भयो, यस्तो चिचाउनु भयो, हामी त म पनि त्यति चिचाएको थिइनँ जस्तो लाग्छ। एकदम मृदुभाषी, संस्कारी, आध्यात्ममा लीन हुने मान्छे। म उहाँलाई एउटा लिडर भन्दा पनि बेसी त स्पिरिचुअल, जुन एउटा स्पिरिचुअलिजम भन्छ नि होइन, आध्यात्मिकतामा, आध्यात्ममा लीन व्यक्ति देख्छु र उहाँहरूमा त्यो क्रोध भनेको चाहिँ मैले आजै मात्रै देखेँ। यस्तो रिसाउनु हुँदैन, यो रियाक्ट गर्ने कुरो होइन। मलाई फिल भयो क्या, तपाईँलाई थाहा छ छैन, उहिले एउटा मान्छे थियो, एउटा ग्रुप थियो क्या, जसले चाहिँ भित्तामा साह्रो नराम्रो नक्सा बनाउने, नराम्रो लेख्नेहरू थाहा छ तपाईँलाई, त्यो टोइलेटतिर काहीँ एक्लो जग्गामा एकदमै अश्लील अश्लील लेख्नेहरू, त्यो समूह चाहिँ अहिले भित्ता छोडेर फेसबुकमा आएको छ। अहिले त्यो भित्ता छैन, बुझ्नुभयो त, त्यो टोइलेटहरू छैन। त्यो समूह, त्यो मानसिकता बोकेको समूह त्यो फेसबुकमा आएको छ, त्यसलाई हामीले इग्नोर गर्नुपर्छ, त्यो सम्झिनुहोस् न। अनि जति नराम्रो लेख्छ नि हामीलाई लाग्छ मुटुमै लागेको छ उसको र त यस्तो लेखेको जस्तो लाग्छ। हामी त इन्जोय पो गर्छौँ, राम्रो भनेन, गाली गरेन भने, एकदमै रिस उठ्दो बोलेन भने चाहिँ सायद त्यति इफेक्टिभ भएन क्या जस्तो लाग्छ हामीलाई क्या हो। चोट परेकोले स्पिरिट लाउँदा आथा भनेन भने त होइन, स्पिरिट कमजोर भयो क्या जस्तो लाग्छ नि त, अब पोलेन कि क्या हो भनेर घाउमा होइन, हामीलाई चाहिँ त्यस्तो लाग्छ। तपाईँहरूले लाग्छ होला, तपाईँहरूले गाली गरेर हामीलाई पुरा रिस उठ्छ है, यसलाई मुटु पल्टाइदियो मैले कम्ती नराम्रो लेखिनँ भन्दाखेरि तपाईँहरूको दुईटा कुरा मात्रै देख्छौँ हामी। एउटा के देख्छौँ भन्दाखेरि चाहिँ उसको नेतृत्वलाई भनेको खण्डन गर्नु सकेन, अनि मुटुमै लाग्दाखेरि जिउ छाडी पठायो हो। अर्को त अघिको समूह। अनि अर्को देख्छौँ भन्दाखेरि चाहिँ अब फेक आइडीले त लेख्दा त केही पनि छैन, अन्त तपाईँहरूको चाहिँ घर परिवार छैन यो जस्तो लाग्छ क्या मलाई। दाजुभाइ, दिदीबहिनी, आमा बाउ कोही लाखेस गर्ने, खै गर्ने, सजेसन दिनेहरू छैन क्या जस्तो लाग्छ कि जिउ छाडाकै सन्तानहरू हो तपाईँहरू त भनेर। न त खैरो त कराउँछ नि त, कसले कराउँदैन पनि यस्तो नराम्रो लेख्दैछ। अब फ्रेन्ड सर्कल हुन्छ नि त होइन, हामीलाई त त्यस्तो लाग्छ त। तपाईँहरूको सायद जेनेटिकल्ली त्यो जिउ छाडा होला, अब त्यस्तो हामी सक्दैनौँ भन्छौँ, त्यो इम्प्रेसन जान्छ, याद गर्नुहोस्।
किनभने तपाईँहरू कतिजनालाई जो मसँग नजिक छ उहाँहरूलाई थाहा हुन्छ होला, मेरो श्रीमती पनि यहाँ आउने गर्छ। जब ठुल्ठुलो जनसभाहरू हुन्छ नि, बसिरहेको हुन्छ, अघि एउटा अडियन्स भएर एउटा श्रोता भएर बसिरहेको हुन्छ। हामीले रिसाएर कसैलाई नराम्रो भन्थ्यो भने अत्रो आँखा फुकालेर हेरिहाल्छ छ। अनि कसैलाई धेर कोही बेला चिच्चायो भनेदेखिलाई घरमा आएर पापाले पनि किन त्यस्तो एग्रेसिभ भएको, त्यस्तो नबोल्नु, अरूले राम्रो भन्दैन, अलिकति हाँसेर बोल्नु नि, साह्रो रिसाएर मात्रै होइन, त्यस्तो मान्छेलाई खण्डन मात्रै नगर्नु भन्ने हुन्छ। जबकि हामी एउटा त्यो शिष्टाचारभित्र नै, त्यो शिष्टाचारको परिधिभित्र नै बसेर खण्डन गर्दा हाम्रो परिवारले त्यसो भन्छ, हामीलाई लाखेस गर्छ, साह्रो छुच्चो नहु छुच्चो नहु भन्छ भनेदेखिलाई त्यो केही पनि याद नगर्ने कस्तो होला तपाईँहरू जस्तो लाग्छ। त्यसैले गर्दा इग्नोर गर्नुपर्छ, अरू केही छैन। आज हामीले विचार लिएर आउनुपर्छ। आज चुनावमा यो एमएलए सिट जित्यो भने अनित थापा हार्छ भन्ने इस्यु होइन, हाम्रो हुन्छ भन्ने घरि के बोलिरहेको, म त कति देख्दाखेरि त हह भएको जस्तो पनि देख्ने, घरि के गर्ने होइन, कि त अर्कोले चाहिँ म महाकाल बाबाको कसम खाएर गोर्खाल्यान्ड दिन्छु भनेर अहिले चाहिँ फेरि सबभन्दा ठुलो दार्जिलिङ क्षेत्रको गुन्डा भन्ने कि यस्तोहरू छ। अनि यो अलपत्रै बोली हुन्छ नि, यो तपाईँ हामीले गर्दा हो। तपाईँ हामीले कहिलेकाहीँ राजनीतिक झन्डाको, राजनीतिक पार्टीको शिर ठाडो राख्नुको निम्ति चाहिँ गलतलाई पनि सही भन्ने हुँदाखेरि चाहिँ यस्तो हुन्छ। अहिले पनि ओठ थाप्ने निक्लिहाल्छ, ओठ थाप्ने निक्लिहाल्छ नि। गुन्डाले हेर्नुहोस् त के को लागि पठाएको त्यसरी धम्की दिनु थालिसकेको छ। अनि यो धम्की कसरी दियो भन्दाखेरि तपाईँहरूको आँटले हो। आयो नि त 100 डेजको पैसा मैले रोकेको भन्दा पहाडमा पुरा स्वागत गर्ने एक हुल छ, एक हुल जिउछाडाहरू छ, जसले एकदमै स्वाभिमान हाम्रो नगर्नुले स्वाभिमान बन्दकी राखेर स्वागत गरिरहेको छ। जल जीवनको पैसा पनि मैले रोकेको भन्छ र पनि आज स्वागत गरिरहेको छ। त्यो सबै देख्दाखेरि त म त यहाँ गुन्डा भन्दा पनि हुन्छ भन्छ। भरे कतिको गुन्डा हो हामीलाई याद छ। धेरै अगाडि त्यहाँ तल चेकपोस्ट हामीले रोकेको, त्यसको हप्ता दिनदेखि उता वाइ कि के सेक्युरिटी लिएर हिँड्छ, पुरा सेक्युरिटी लिएर चाहिँ गुन्डा हुन्छ। यस्तो कुराहरू भइसकेको छ पहाडमा, हेर्नुहोस्, याद गर्नुहोस्। हाम्रोतिर हुन्छ त्यो एउटा चरा हुन्छ नि क्या, चरा फिस्टा भन्छ। त्यो फिस्टा चाहिँ उहिले मटेङ्ग्राले हिर्काउँछ नि त्यो सुन्तलातिर त्यो मटेङ्ग्राको छेस्का लाग्दा पनि खस्थ्यो अरे। अनि यो फिस्टा राम्रो होइन है, तपाईँहरू सुन्तलाको खेती गर्नुहुन्थ्यो भनेदेखिलाई यो फिस्टा भन्ने राम्रो होइन है चरा। यो फिस्टाले अजेरुको दाना पाकेको खाएर चाहिँ त्यसले त्यसको सुली अर्कोमा चर्दै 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 जाँदा सुन्तलाको डाला डाला त्यसले झारेको सुलीले चाहिँ फेरि अर्को अजेरु उम्रिन्छ। खेती गर्नेहरू सुन्तला हुनेहरू सायद त्यो तल गेलेङटारतिर लामस यो धजे यो लाइनमा त सुन्तला हुने जग्गाहरू हो। तपाईँलाई याद छ होला यो अजेरु भन्ने कस्तो हो, यसले मार्ने गर्थ्यो। हाम्रोतिर पनि थियो, अहिले त सुन्तला सकिसक्यो। अब त्यो फिस्टाले त्यसरी अजेरु फैलाउँदैछ, फैलाउँथ्यो सुन्तलातिर। र अहिलेको यहाँको फिस्टाले चाहिँ राजनीतिक विशृङ्खलता, मान्छेकोमा कन्फ्युजन फैलाउँदैछ, यो जोगिनुपर्छ। ठुलो ठुलो गुन्डा हो भनेदेखिलाई त्यो गार्ड किन आउनु नि, कोही बेला देखिहाल्थ्यो त्यो गुन्डा हो कि के हो होइन, कतिको आँट छ कतिको छैन देखिहाल्ने कुरा। र यस्तो छ हेर्नुहोस् पहाडको राजनीति, यो एउटा प्रासङ्गिक हिसाबमा आएको। आज नेताहरू त के उपलब्धि गरे भन्नेपट्टि छैन, म यो हो र म त्योपट्टि छ। त्यो बिचमा यो बिचमा भन सुनिएता छ, प्रतिक्रिया गर्नुपर्छ र पनि काहीँ न काहीँ त्यो बिचमा हामीले यो गर्दैछौँ, हाम्रो भिजन यो छ, हामी यो गर्छौँ भन्ने चाहिँ एउटै मात्रै पार्टी हो, त्यो चाहिँ बीजीपीएम। आज योगेन्द्र भाइले देखायो त, उसले कुरा राख्नुभन्दा अगाडि, हामीले कुरा राख्नुभन्दा अगाडि उहाँले के के उपलब्धि गर्यो त्यसको वृत्तचित्र यहाँ डकुमेन्ट्री बनाएर देखाएर आज यहाँ आएर बोल्दैछ। कमानै हाम्रो सिद्धान्त छ नि, हामीले गरेको काम, आज तपाईँको क्षेत्रीय सभासदले गरेको काम देखाएर आएर अहिले यहाँ बोल्दै गरेको हुन्छ। बोल्दा पनि अरूलाई बेसी गाली गरेको हुँदैन।
आज भन्नु हो भनेदेखिलाई हामीले आफ्नो आफ्नो क्षेत्रमा कति काम गर्यौं, कहिले गर्यौं, कति कति लागतमा, कस्तो कस्तो परिस्थिति, कस्तो कस्तो च्यालेन्जेस, चुनौतीहरू फेस गर्नु पर्यो भनेर त्यो कामको विषयमा मात्रै बोल्यौँ भने पनि 1 घन्टा 2 घन्टा लाग्छ। यति बिचमा कामहरू गरेका छ। तर भालुको मन खल्युमाथि भने जस्तो नदेख्नेले त देख्दैन नि त। कोट्याउनु कहाँ चाहिँ फुटेको छ, कहाँ उक्किएको छ, अहिले फेरि खिचेर हालिदिइहाल्छ, उकिन्छ, त्यो उकिने उकिँदै गर्छ, बनिने बनिन्छ। अनि भत्किएको सडक हेर्नुहुन्छ भने हाम्रो भन्दा बेसी त सिक्किमतिर छ, चेप्चामा गयो हेर्नुहोस् त। अनि सिक्किम र हाम्रो बजेट हेर्नुहोस् न, बजेट हेर्नुहोस् हाम्रो। यो प्र्याक्टिकल कुराहरू गर्नुपर्छ। हेर्नुहोस्, आज नेताहरूमाथि गम्भीर आरोप लाग्दैछ, जनता सचेत हुनुपर्छ। इन्टरलोक्युटर आउनुभयो, हाम्रोले भेट्यौँ, सबले देखिरहेको कुरो। उहाँ बीएसएफ को रिटायर्ड डीजी हो, डाइरेक्टर जेनरल। उहाँ आइपिएस हो, रिटायर्ड आइपिएस हुनुहुन्छ। उहाँ 2003-5 तिर कहिलेतिर यो एनएसए को डेप्युटी चिफ हुनुहुन्थ्यो। अजित डोभाल त सबले सुन्नुहुन्छ नि होइन, अहिलेको चिफ। त्यस्तै उहाँ डेप्युटी चिफ, त्यस्तो इम्पोर्टेन्ट इन्टरनल सेक्युरिटी हेर्छ भारतको, यस्तो इम्पोर्टेन्ट पोस्टमा बस्नु हुने मान्छे अलपत्रै बोल्दैन है, अलपत्रै बोल्दैन। तर एउटा नेतालाई हाम्रो पहाड खोला जाँदाखेरि के भन्यो भन्दाखेरि खदा लाउनु सक्छु भनेर नेपालीमा भन्दाखेरि unless you don't give it to CIA भन्छ, सक्छ, तर यो चाहिँ सिआइएलाई नदिनु, दिँदैनौ भने चाहिँ भन्दैछ। बुझ्नु हुँदैछ यो कुरा? सिरियस हो यो कुरो। राजनीतिमा चासो राख्ने, अन्तर्राष्ट्रिय राजनीतिमा चासो राख्ने लागि यो एकदमै सिरियस गम्भीर कुरा हो, सोच्नुपर्छ। आज त्यस्तो पोस्टमा बसेर आएको मान्छेले यो खदा तिमीले सिआइएलाई दिँदैनौ भनेपछि बुझ्नु हुँदैछ, सोच्नु हुँदैछ? सिरियस कुरा त सोच्दै त हुँदैन। सरी बहिनी भनेको रिल्सै महत्व हो नि, हो कि होइन भन्नु चाहिँ कति लाइक हुँदैन। यो एकदम सिरियस कुरा हो नि। उहाँ लरतरो मान्छे होइन नि, इन्टरलोक्युटर यहाँ देला नदेला अर्कै कुरो, तर उहाँ एउटा केन्द्र सरकारको अधीनस्थमा एकदमै इम्पोर्टेन्ट पोस्ट होल्ड गर्ने मान्छेले आएर चाहिँ यहाँको एउटा नेतालाई चाहिँ आइएसआईलाई दिँदैनौ, ए सिआइएलाई दिँदैनौ होला नि भन्दैछ। सिआइए भनेको अमेरिकाको खुफिया संस्था हो, सिआइए भनेको जासुसी संस्था हो, जस्तो इन्डियाको र भन्छ, अमेरिकाको सिआइए हो, अमेरिकाको एफबिआई जस्तो यहाँ सिबिआई हो। उनीहरूले तख्ता पलट गर्छ। अन्तर्राष्ट्रिय राजनीतिमा चासो राख्ने मैले भने हेर्नुहोस् कहाँ कहाँ तख्ता पलट गरेको छैन। बङ्गलादेशमा कसको हात हो? चासो राख्नेले गुगल गर्नुहोस्, स्टडी गर्नुहोस्। नेपालको हिजो अस्तिको घटनामा जेनजीकोमा कसको हात हो? श्रीलङ्कामा कसको हात हो? यस्तो कहाँ कहाँ छ त सर्कल, एक दुईवटा गर्दै गर्नुहोस्, तपाईँहरूले त्यही हिसाबले भेट्दै जानुहुन्छ। पढ्नुहोस्, अहिले गएर पढ्नुहोस्, यो मान्छेले के भनेको रहेछ भनेर पढ्नुहोस्। यो राजनीतिमा आफू माथि हुनुको लागि कुनै पनि विकासशील देशलाई अघि बढ्नु दिइँदैन। जहिले तहिले त्यो देशलाई अस्थिर बनाउन खोजिन्छ, कहिले पनि त्यहाँ शान्ति होस् भन्नु दिइँदैन। र यस्तो एजेन्टको यदि काहीँ आरोप लाग्छ भनेदेखिलाई त्यो एन्टी नेसनल भनेर कता कता डाउट गरेको हो। हेर्नुहोस्, यो देशद्रोही हुन सक्छ भन्ने कुराहरू हो, याद गर्नुहोस्। अनि जुन प्रकारको फन्डिङहरू आउँदा के के हुन्छ भन्नु सक्दैन, किनभने यसको लामो छ कुरा। डिप स्टेट कन्सपिरेसी भन्छ, यो लामो छ कुराहरू। हेर्नुहोस्, यो फन्डिङ आउँछ, एनजिओको खेल छ यहाँ। सहयोग तपाईँको पक्षबाट भन्छ नि, त्यही दिन भ्रष्टाचार सुरु हुन्छ मेरो नजरमा हो भनेदेखिलाई। कहाँबाट ल्याउँछ?
रुपियाँ कमाएर होइन अब चाहिँ म पहाडमा मेरो पैसा खर्च गर्नु राजनीति गर्छु भन्ने कोही पनि छैन। तपाईँ हामी यस्तो साधारण मान्छे छ, कहीँ दिनु पर्यो कहीँबाट मिलाउँछ, यो रियालिटी हो। अनि सबैभन्दा बेसी शाखामा पनि कुनै के काम मान्थे योपालि समाज घर दिउँ न भनेदेखिलाई त हामी त पार्टीमा फेर्नु पर्यो भनेको सबैभन्दा टर्चर्ड ब्ल्याकमेल्ड भन्छ नि लिडर हो। छटो भन्छ नि यताबाट शाखाले पनि योपालि त बाटो बनिएन भने त साह्रो पर्छ त लु सुनिरहेको हुन्छु हो कि होइन भनेर प्रतिनिधिहरू गाउँको डल्लै भड्किएको छ, अन्त मिल्दैन होइन लु हुँदैन होइन योपालि त साह्रो छ है। हामी पनि भन्छौँ, हामी 10 गुणा ब्ल्याकमेल गरेको छ भने माथि गएर 20 गुणा ब्ल्याकमेल गरिदिइहाल्छ हामीभन्दा माथिल्लोलाई। सबै जग्गाबाट बिचराहरू ब्ल्याकमेलिङको शिकार क्या, डाइरेक्ट फ्रन्ट मेलिङै भन्छ नि कतिले त होइन, सिधा हो नेतृत्वहरू। हेर्नुहोस्, यो छोड्नुपर्छ। अब हामीले काम कुरोपट्टि लाग्दाखेरि सामूहिक विकासको माग्नुपर्छ, बाटो माग्नुपर्छ, समाजघर माग्नुपर्छ, त्यो प्रपर सिस्टमबाट आएको माग्नुपर्छ। नभए कुनिकेको लागि सहयोग, कुनिकेको लागि सहयोग भन्छ, अनि त्यो सहयोग गरेर चाहिँ फेरि नेता चाहिँ 100% इमान्दार भन्दा चाहिँ कसरी भयो? हिसाब मिल्छ? रियालिटीको कुरा हेरेको मिल्छ हिसाब? त्यो पाराले त 10 वर्षपछि त नेताले त ब्याङ्क्रप्सी डिक्लेयर गरेर जानुपर्छ। प्र्याक्टिकल कुरा छ, हेर्नुहोस् यस्तो कतिवटा कुराहरू छ र यो सबै विचार गरेर अलिकति कन्सियस हुनुपर्छ तपाईँ हामी। राजनीति अहिलेको ठिक छैन, तपाईँ हामीलाई कसरी हुन्छ, कस्तो प्रकारले हुन्छ, माइनोरिटी बनाउने कोसिस पनि हुन्छ। हामीलाई जात गोष्ठी कहिले दिएन। मैले भन्थेँ जबसम्म बीजेपी छ नि, जबसम्म बीजेपी सरकार छ 11 जात गोष्ठी मरे दिँदैन, लु लेखेर राख्नुहोस्, दिँदैन। किनभने बीजेपी भनेको चाहिँ व्यवसायीहरूले चलाउने पार्टी हो। जुन दिन हाम्रो 11 जात गोष्ठी भन्दैछ नि, ट्राइबल स्ट्याटस पाउँछ नि, त्यो दिन त अघोषित, घोषणा गर्नु पर्दैन, अघोषित रूपमा पनि यो पहाड त ट्राइबल एउटा टेरिटोरी भइसकेको हुन्छ। याद गर्नु हुँदैछ किन दिँदैन? अनडिक्लेयर, डिक्लेयर गर्नै पर्दैन, ट्राइबलको कुरा आउँछ यहाँ सिधै। सबै जाति ट्राइबल भएपछि जेनरलले केही किनबेचको कुरै आएन। यसमा चाहिँ कन्फ्लिक्ट छ नि त, यसमा बिजनेस कन्फ्लिक्ट छ, याद गर्नुहोस्। यस्तोपट्टि पो विचार गर्नुपर्छ, यो कुराहरू सोच्नुपर्छ किन दिँदैन। आउँदै ललिपप दिँदै खाँदै जाँदै कहिलेसम्म झुक्किनु हामी? अनि पहाडमा गोर्खाहरूको, पहाडेहरूको सबैभन्दा ठुलो शत्रु चाहिँ बीजेपी हो, याद गर्नुहोस्। सबैभन्दा ठुलो शत्रु बीजेपी हो, सोच्नुपर्छ। अरू त बिचरा साइडमा हुच्चाएर बिचमा त्यो डिकोय भन्छ ल्याङ्ग्वेज हो, डिकोय, त्यो झुकाउनु क्या, एउटा हामीलाई भ्रमित पारेर अर्कोपट्टि हाम्रो ध्यानलाई अर्कोपट्टि खिच्नुको लागि यो एउटा स्टन्ट मात्रै हो। आज तोतो मोमो तोतो मोमो, यहाँको लोकल पार्टीले विमल दाजुले हामीलाई गाली गरिरहेको, हामी विमल दाजुलाई गरिरहेको, अजय दाजुले हामीलाई गरिरहेको, हामीले बिचको मेन कल्प्रिट जसले यत्रो वर्ष हाम्रो खाइदियो, हाम्रो सपनालाई चकनाचुर बनाइदिएको बीजेपीलाई चाहिँ कसैले केही पनि सोधेको छैन। हामी यसरी डिस्ट्र्याक्ट भइरहेको छौँ, हामी यसरी आफ्नो ध्यानबाट हटिएको छौँ र यो कुरो राम्ररी सोच्नुहोस्। यहाँ हाम्रो त तोतो मोमो भइरहन्छ, तर सिरियसली हो भनेदेखिलाई यो पहाडको राजनीतिमा पहाडेको सबैभन्दा खतरा, सबैभन्दा बेसी दुश्मन, हाम्रो शत्रु, हाम्रो हित नचाहने, जहिले तहिले हाम्रो अहित चाहने चाहिँ बीजेपी हो। र म धेर भन्न चाहदिनँ, लामो हुन्छ होला, अझै धेर सभाहरू हुन्छ। आज त हामीले जुन हिसाबले हेऱ्यौँ, well begun is half victory भन्छ, यो सबै हेर्दा त सरलाई अब एकदम अहिले नै कङ्ग्रेचुलेट गर्नुपर्छ। तपाईँहरूको हिसाबले पार्टिसिपेसनले हेर्दाखेरि त कतिजनालाई त फ्रेङ्कली भन्नु हो भनेदेखिलाई एनर्जी वेस्ट नगर्नु हो भनेदेखिलाई त खासमा भन्दा हाम्रो विजय सरलाई त अनकन्टेस्टेड बनाएको राम्रो हो, तपाईँहरूको एनर्जी अर्थ पनि सेभ हुन्छ। र यति भन्दै मेरो दुई शब्द यहीँ शेष गर्दछु। धन्यवाद।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।